To my YouTube channel. हामी सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै समयपछि तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म साथीको बिहेमा जाँदैछु। अनि यहाँबाट चाहिँ लगभग आधी घन्टा एक घन्टा टाढो होला। अनि हाम्रो के भन्छ हाम्रो साथीको चाहिँ बिहे छ। अनि हामी चाहिँ साथीहरू मिलेर चार पाँच कति छ छजना जाँदैछौँ। अनि म तपाईँहरूलाई भिडियो बनाउँदैछु। अनि मैले चाहिँ घरमा छु अहिले जाँदै गरेकोहरू त्यहाँको। अनि के भन्छ मेरो साथी चौधरी हो नि त। अनि त्यहाँ कस्तो तरिकाले बिहे हुन्छ के हुन्छ कस्तो छ कल्चर म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो अन्तिम सुरुदेखि अन्तिम हेरेर साथ दिनुहोला। हस् त। अनि त्यस पछाडि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। बाई बाई साथीहरू, अब भिडियो सुरु हुन्छ हेर्नुहोला। हामी चाहिँ फाइनली बिहान लागिसक्यौँ है।
लाग्यौँ। एउटा भाइरल छ नि फाइनल्ली, तिमीले यिनले याद गरेको होला, मलाई नदेखाऊ है।
हामी अटोमा जाँदैछौँ। अटो
फाइनली खोइ के नाम भन्छ नि, हामी आइपुग्यौँ के के भन्ने, त्यही भाइरल रिमिक्स बनाएको गीत क्या, त्यसमा बनाउनु क्या।
त्यसलाई
यिनको पनि आउँदैछ
तिम्रो पनि पालो आउँदैछ, यो टेन्सन नगर, तिम्रो लागि हामी छौँ अरे, तिम्रो लागि हामी छौँ, माइन्ड नगर अरे, टेन्सन नगर।
बिस्तारै बिस्तारै। अब
तिमीहरू तिनजना त एउटै कलर त्यही भन्दै थिएँ है, एउटै कलर भएन।
म भएछ त।
हो नि त तिमी
उसको र उसको चाहिँ अलिकति मिल्छ मेरोभन्दा होइन।
हामी दुईजना अलिअलि तर पनि एउटै उमा पर्छ, एउटै उमा चाहिँ पर्छ।
एउटै। यता गाडीहरू रहेछ यत्तिकै हेर्नु है साथीहरू, गाडीहरू पनि
भान्टा कलर अस्ति कहाँ भएको रे ऊ?
लाइट
तिरुगा बस्छ कहाँ यहीँ हो,
ए होइन, मेला भएको कन्सर्ट चाहिँ कहाँ भएको?
त्यही हो, त्यही भित्र हो।
त्यही माथि।
त्यो बेला सानो थियो कि ठाउँ, अनि मिली मिला
हामी चाहिँ चारजना पाँचजना भयौँ होइन, पाँचजना छौँ, एकजनालाई बाटोमा भेट्नुपर्ने छ, छजना हुँदैछौँ, दुईजनाको ठाउँ।
पाँचजना।
यो चाहिँ हाम्रो तिरुगा पुल हो, बरुवा पुल हो, चाहिँ बरुवा खोला हो।
ए तलैबाट होइन? कुन बाटोबाट? पानी छैन नि त। यसो यसो गयो नि त।
अनि छौँ हामी।
तलको रोडलाई भेटेन।
अनि हामी चाहिँ हाई रोड छोडेर अनि सर्टकट बाटो तलतिर लाग्यौँ, किनभने हाम्रो साथी चाहिँ त्यहाँ तल के भन्छ लक्ष्मीपुरमा बस्छ नि त। अनि त्यही भएर साथीलाई पनि लिनको लागि हामी चाहिँ अनि टेम्पू सिटी दाइलाई चाहिँ तलतिर जाऊँ है भनेर तलतिर लानु हुँदैछ। अनि वरिपरि चाहिँ एकदम के भन्छ मुसुरीहरू रोप्नु भएको रहेछ।
अब चाहिँ हामी यहाँबाट मेन रोडबाट चाहिँ तलतिर सर्टकट बाटो लागिसक्यौँ।
अनि वरिपरिको दृश्यहरू कति रमाइलो, हरियाली यताउति हेर्दै हामी चाहिँ साथीहरूसँग गफ गर्दै गफ गर्थ्यौँ।
अनि यहाँबाट जाँदै जाँदै गर्दाखेरि चाहिँ अनि एउटा हाम्रो साथीलाई चाहिँ त्यहाँनिर लिनुपर्ने थियो तल लक्ष्मीपुर स्कुल छेउमा।
त्यहाँबाट चाहिँ हामी लाग्यौँ।
अनि त्यहाँ थुप्रो गतहरू पनि फुलेको रहेछ, मुसुरीहरू पनि फलेको रहेछ।
अनि त्यस पछाडि उहाँ धानहरू पनि काटेको जोतेको ठाउँहरू अनि गतहरू अनि मुसुरीहरू छरेको रहेछ।
एकदम रमाइलो के, गाउँ साइड नै रमाइलो हुन्छ नि एकदम। हामी चाहिँ त्यहाँबाट अनि दायाँ बायाँको दृश्य हेर्दै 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 अनि साथीहरूसँग हामी गफ गर्दै गफ गर्दै गयौँ, जाँदैछौँ।
अनि हामी चाहिँ हेर्दै हेर्दै प्रायः गाईघाटमा चाहिँ अहिले सुक्खा छ नि त, अनि त्यही भएर उता चाहिँ हरियाली रहेछ क्या वरिपरि। अनि त्यसपछि हामी हेर्दै हेर्दै गाउँ बस्ती पनि आयो। अनि यो चाहिँ लक्ष्मीपुर भन्छ यसलाई चाहिँ।
अनि हाम्रो साथी धेरै टाढोबाट आउँदो रहेछ, स्कुल पनि त्यति टाढो।
अनि लक्ष्मीपुरको बस्ती हुँदै हुँदै अनि हामी चाहिँ वरिपरिको घरहरू हेर्दै हेर्दै हामी चाहिँ लाग्दैछौँ।
अनि एकदम हाम्रो चाहिँ गाईघाट बजारमा चाहिँ एकदम सुक्खा छ नि त अहिले, एकदम हरियो हरियो तर त्यो
यता गएपछि अब मुनेको घर आउँछ।
यिनीहरू त यताबाट गइहाल्छ, हामी तिन चारजना त हो नि यताबाट
गाउँमा चाहिँ एकदम हरियो हरियो गाउँ क्या, हाम्रो साथीको घर चाहिँ रहेछ।
यो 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 यो
आउनुपर्छ यताबाट पनि।
अनि चाहिँ लक्ष्मीपुरको गाउँ हो।
जे को
हामी साथी स्कुलमा गइसक्यौँ। यस्तो छ गाउँ साइड कति काम लागेको
अरे हामी अनि
होइन, यता पाउँछ होला नि त, उनीहरू निसाहरूको चोकमा अटोहरू पनि पाइरहेको छ।
अनि हामी चाहिँ गफ गर्दै गफ गर्दै गफ गर्दै जाँदैछौँ।
पाउँछ।
तपाईँहरूलाई स्वागत छ मेरो युट्युब
अनि हामी
त्यहीँको पनि
च्यानलमा, मेरो मिनी भ्लगमा।
अनि यो चाहिँ प्रायः गाउँ साइड जस्तै पर्छ नि त, गाउँ साइड हो।
खोइ स्कुल कहाँ हरायो?
अनि गाउँ जस्तै छ हेर्नु न।
आएकै छैन नि, अझै छ टाढा।
अनि को को साथीहरू बाटोमा पनि भेट्यौँ, उनीहरू पनि जानु हुँदो रहेछ
सबैजना जानु हुँदो रहेछ,
बिहे खानै हिँड्नु भएछ
गाउँ
उहाँहरू पनि
सायद।
जानुको।
बिहान हिँड्नुभएको जस्तो हुनुहुन्छ।
अनि
खोइ त
खेतै खेत आउँथ्यौँ हामी त।
यो लक्ष्मीपुर स्कुल हो, तपाईँहरूले हेर्नु होला लक्ष्मीपुर स्कुल,
नयाँ बिल्डिङ बनाएको छ।
निशा आउँदाखेरि
यो स्कुल यही हो, नयाँ बिल्डिङ बनाएको
गाईघाटको लक्ष्मीपुर स्कुल।
पढाउँथ्यो भने
यो यता छ नि बिल्डिङहरू त अरू।
यहाँ एकजना हाम्रो सर हुनुहुन्छ पढाउने,
साथीहरू पढ्नु चाहिँ
सरको नाम
प्रिन्सिपल
स्कुलमा।
नाइन। यहाँ यो स्कुल हेर्नु, यो हेर्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, उहाँ चाहिँ यहीँ पढ्नुभएको
अनि विद्यार्थीमा चाहिँ हामी सँगै भेट भएर सँगै पढ्थ्यौँ। यो साथी चाहिँ यहाँ पढेको,
एक्स स्टुडेन्ट
अरे स्टुडेन्ट।
याद आएर
यहाँ
नगर, कति आउँछ भने चप्पल पनि आएर
म्याम त्यही हुनुहुन्थ्यो।
तिमी जे पायो त्यो बोल्ने, जे पायो त्यही बोल्ने भिडियोमा।
लगाएर
सरको नाम फेरि चुस्ते सर अरे।
भाकर गइन्छ।
अहिले हामीले चाहिँ अब साथीको घर आइपुग्न लाग्यो ल।
ए मुनालको त घर अगाडि नि पो होइन रहेछ त।
मुला चाहिँ हामी जाँदैछौँ।
यही
अलिक उता अगाडि
यही अङ्कल, यही
मुनेको घर, यो
साथीको घर चाहिँ
अगाडिको घर,
अगाडि अलिकति अगाडि
उनीहरूकै हो,
अलि अगाडि लानु।
यही घर हो हाम्रो मुनि बदनाम हुनेको घर चाहिँ,
घर भन्छ मुना साथीको घर हो। अनि फाइनल्ली हामीले चाहिँ त्यहाँ गएर सिटी रोक्यौँ।
मुना
मुनाको घर चाहिँ हो। अब उहाँ निस्किँदैछ, उहाँ
अनि मुनाको बहिनी रहेछ क्या सानो, हेर्नु त खाँदै गरेको।
तिमीले पनि आएकी थिए नि भनेन।
अनि हामीले पर्ख्यौँ निकै बेर। अनि त्यस पछाडि साथी पनि आयो।
बस्छ मिलिन्छ क्या हलिँदै गर्दा।
भयो भयो।
अब।
अनि त्यस पछाडि ऊ आएर चढिसक्यो, हेर्नु त ऊ चढिसक्यो। अनि हामी फेरि त्यहाँबाट लाग्यौँ बढुवातिर।
अनि कति टाढो क्या बेहुलीको घर कति टाढो। अनि हामी चाहिँ हेर्नु त मकै यस्तो खडेरमा पनि कति हरियो मकै। अनि हेर्दै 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 गयौँ गयौँ गयौँ। अनि वहाँ पर पुगेपछि काठको मिल रहेछ के, काठको मिल हेर्नु त, काठको मिल भएको ठाउँमा हामी पुग्यौँ। अनि काठको मिलदेखि पनि लगभग 3-4 मिनट लाग्दो रहेछ अझै बेहुलीको घर पुग्नलाई। अनि हामी त्यहाँ गयौँ। अनि गएपछि कति रमाइलो पनि भयो नि त, साथीहरूसँग धेरै समय त नहिँडेको। यस्तो के केटाकेटीमा अब स्कुल पढे जस्तो हुँदैन रहेछ कि अहिले कलेज लाइफ चाहिँ आफआफ्नो हुने, आफआफ्नो कामहरू हुने, आफआफ्नो व्यस्तताको हुने। अनि त्यही भएर यस्तो बिहे कार्यमा त भेट हुने हो। अनि त्यही भएर हामी चाहिँ यो दनुवार चाहिँ यसलाई चाहिँ थारू बस्ती भन्दो रहेछ क्या। अनि हामी चाहिँ फाइनली बिहे भएको ठाउँमा आइपुग्यौँ। अनि साथीहरू सबै सिटीबाट झर्न थाल्यो। अनि सामानहरू बिर्स्यो होला है भन्दै थियो, सामान त खासै केही थिएन होइन। अनि गयौँ, अनि त्यहाँ पछाडि गयौँ, यताउति हेऱ्यौँ यताउति हेऱ्यौँ, बेहुली कहाँ होला कहाँ होला भन्दै थियौँ। तपाईँहरू त बेहुली त फाइनली हाम्रै अगाडि फोटो खिच्दै हुनुहुँदो रहेछ, बेहुला बेहुली। अनि बेहुला बेहुलीलाई मजाले हेऱ्यौँ। अनि यस्तो रेली हेर्नु र बेहुली भएकोमा हेर्नु फाल्टै हुँदो रहेछ क्या, कस्तो राम्रो बेहुला बेहुली नि कति राम्रो उस्ता उस्तै क्या हुन्छ नि, भगवान्ले माथिबाट जोडी मिलाएर पठाएको भन्छ नि, त्यस्तै लाग्यो मलाई चाहिँ है। कस्तो ठ्याक्कै जोडी पनि सुहाएको, कति राम्रो। अनि एउटा ऋषिकाले चाहिँ कति आएको तिमीहरू किन ढिलो आएको भन्दैछ। अनि यस्तै भयो अब के गर्नु त भनेर भन्यो, टाढो हो नि त भन्यो। अनि म गएर बस्छ न भन्थ्यो, म नबस्ने हामी त भन्यो, उभिन्छौँ। अनि त्यस पछाडि हामीलाई खाजा पनि दिनुभयो। अनि खाजासाजा खायौँ। अनि बुनिया के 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 खानेकुरा पनि थियो नि त हौ हाम्रो। अनि त्यस पछाडि खाजासाजा खायौँ। अनि म पनि फाइनली त्यहाँ छु हेर्नु होला। अनि खाजा खायौँ। अनि खाजा खाइसकेपछि खाजा खाँदै थियौँ खाँदै थियौँ, बेहुली त गायब। ओहो बेहुली कता छ होला भन्यौँ। अनि जे भए पनि एउटा फोटो त खिच्नुपर्छ भनेर फोटोसोटो खिच्यौँ। अनि त्यस पछाडि हेर्दा त बेहुली छैन। अनि बेहुली चाहिँ भित्र लगिसक्नु भएको रहेछ। यस्तो हुँदो रहेछ क्या त्यो थारूहरूको चाहिँ बेहुलीलाई चाहिँ अब नर्मलसँग चाहिँ यता बाटो निकाल्नु हुँदैन अरे, त्यही भएर भित्र लान्छ नि। हामी चाहिँ भित्रै गयौँ भेट्नु, सबै गुटु टुटु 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 टुटु। अनि को होला है भन्दै छक्क परेर हेरिरहनु भएको थियो अरू अरू। अनि त्यस पछाडि हामी फाइनल भित्र पस्यौँ। भित्र पसिसकेपछि चाहिँ फाइनली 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 हेर्नु होला हाम्रो बेहुलीलाई। हाम्रो बेहुलीको नाम चाहिँ निशा चौधरी हो।
भिडियो निकाल्दैछु। फाइनली बेहुलीसँग भेट भएको अवस्था। बेहुली यता हुनुहुन्छ, हामी सबैजना भेला भयो। नछुटौँ है, एउटा सबैजना छ, एकजना पनि नछुटौँ है हामी। यहाँ त साथीलाई भेटेर के के गिफ्टहरू दिँदैछ,
ए यताबाट भिडियो बनाउनु।
गिफ्ट दिइसक्यौँ हामीले। बिन्दास निशालाई चाहिँ ह्याप्पी
हेलो जिलेलो।
म्यारिड लाइफ भन्छ, वैवाहिक जीवनको शुभकामना, दाम्पत्य जीवन सुखीमय रहोस् हाम्रो यस शुभकामना सबैजना तर्फबाट भन्न चाहन्छौँ।
ह्याप्पी म्यारिड लाइफ ताली पड्काइदेऊ न। कस्तो ताली पड्काउनु मन लाग्यो।
अब ताली ताली, अब जाउँ हामी बाहिर फोटो खिच्नु जानेछौँ।
कहाँ हिँडेका हामी पनि एक प्रकारको समाजसेवी हो।
यहाँ समाजसेवी को बस्नुहुन्छ? के छ यहाँ?
फोटो खिच्नुलाई यहाँभित्र फोटो खिच्नु
दिन्छ जाउँ न त,
आओ केटी।
यहाँभित्र फोटो खिच्न दिन्छ दिँदैन भन्ने कुरा।
मैले खानुपर्छ।
कस्तो ठाउँ छ हौ यहाँभित्र?
यो उतिर खिच न।
ए यतै आन त,
के बस्नु मन लाग्छ?
यहाँ चाहिँ फोटो खिच्ने
काहीँ छैन बस्ने, ठुलो छ कि
ठाउँ छ भन्छ। समाज समूह
तिम्रो भिडियोबाट यो प्रमोसन हुनु पर्यो
ल
हामी पनि आउनु पऱ्यो क्या भलकोमा।
भलाकोमा भलाकोमा आउनु पर्यो अरे उहाँहरू पनि। तपाईँहरूको नाम बताउँ।
मलाई पनि चिनिराख्नु, हामी पनि क्यामराम्यान हो। कसैलाई क्यामेरा चाहियो भने
क्यामेराम्यान हो
फ्रीमा।
स्टुडियोको नाम भन्नु पर्यो।
सम्पर्क गर्नु होला।
तपाईँको? अनि
हाम्रो बिएस फोटोग्राफी 13 हो,
बिएस फोटोग्राफर कहाँ छ?
फतेपुर।
ए फतेपुरको हुनुहुँदो रहेछ उहाँहरू।
होइन यो
मान्छे कहिले पुग्नु फतेहपुर?
होइन बोलाउनु भयो भने आइहाल्छ।
फतेहपुर कहाँ पुग्नु?
यो आई के अरे यो च्यानललाई सब्सक्राइब गरिहालौँ त।
उयो हामी कहाँ आएको यहाँ?
युट्युब च्यानल सब्सक्राइब गर्नु त।
च्यानलको नाम भन्नु त 10-15 बढाइदिइहाल्छु म पनि।
रूपा राई,
10-15 भनेको धेरै भयो त हौ।
रूपा राई 99, रूपा राई
6-7वटा त मेरो आइडी छ।
ल रूपा एकजनाले छोरातोडाबाट आउने भयो छिटो न।
99 सबैजनाले सब्सक्राइब गरिदिनु होला। भरे म हेर्छु नि फेरि कतिको हो रहेछ।
अनि तिम्रो त ऊ छैन, रूपा राई अफिसियल छैन र?
सोल्टिनीहरू फेरि यता हुनुहुन्छ है। माथि मुनि सर्च गरेर त्यही आउँछ क्या। सबैजनाले मुस्कान छोडिरहनु भएको छ।
फोटो सोटो खिच्नु पऱ्यो भने अलिकति क्यामेरा पनि देखाउनु
उहाँ यस्तो
तो रहने दो फिर।
तपाईँको नाम के हो भनिदिनु त?
मेरो नाम चाहिँ सञ्जीव चौधरी हो।
सञ्जीव चौधरी हो।
ऊ देखाइदिनु हो, फोटो पनि म हालिदिन्छु।
फेरि के अरे ऊ नपाक्ला
बेहुलाको फोटो खिच्नु हुँदैछ। उता फोटो खिच्नेतिर ध्यान नदिई यतातिर ध्यान दिइरहनु भएको छ उहाँले।
घाम त
मस्त आएको छ, मक्खन आएको छ।
फोटो पनि लगाइदिनुहुन्छ होला।
रुख शीतल हुने भयो, यहाँ कति बसेको भन त।
तिनजना आएको छौँ हामी। यो बेहुली घरदेखि तलतिर पर्दो के ठाउँ भन्दा हेर्नु त कस्तो दामी। अनि हेर्नु त यस्तो ठाउँमा चाहिँ हामी बेलुका आएको भए चाहिँ हुने रहेछ है। पानी दह छ, यस्तो गरेर फोटो खिच्दा कस्तो दिन्छ हेर्नु त।
ऊ चाहिँ बाख्राहरूतिर छैन होइन अर्जुनको घर पनि।
हामीले यस्तो हेर्नु साथीहरू त्यहाँ उभिरहेको छ। यस्तो दामी ठाउँ रहेछ यहाँनिर। म चाहिँ त्यति आएको थिएन। के भन्छ यसलाई? बहडुवा भन्छ होइन, बहेडुवा। ओइ हामी त थारू होमस्टे जाने भन्नुभयो उहाँहरूले।
आमा मेरो सल त पछ्यौरी उडायो हौ मेरो त।
कहाँ छोपिन्छ र हेर्नु यहाँनिर यस्तो दामी ठाउँ रहेछ। मान्छेले चाहिँ दामी घरिघरि घुमफिर गर्नुपर्छ क्या साथीहरू। त्यहाँ चाहिँ होइन यस्तो पानीहरू हेर्नु त, यहाँ माछा पालेको छ कि भए यस्तो दामी ठाउँ छ। फोटो खिच्नु बोलाउँछ साथीहरूले चाहिँ कस्तो दामी ठाउँ। Wow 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 wow. हेर्नु होला, हेर्नु होला, हामीलाई हेर्नु होला। हाम्रो हावल स्वागत छ।
रूपाको भ्लगमा हामीलाई स्वागत छ। जसले पनि यो भ्लग हेर्दै हुनुहुन्छ माया दया गरेर सब्सक्राइब गरिदिनु होला, होइन?
घटेको घटेको
त्यो चाहिँ नघटाइदिनु होला।
1देखि 2, 2देखि 3 हुनुपर्नेमा तिम्रो है चिप्टी झरबिन सिर्जना। र थारूको सिस्टम संस्कृति यस्तो हो।
भिडियो
यसरी लिएर जानु पर्छ गेटबाट, अनि यसरी गेटबाट छिराउनु पर्दो रहेछ। यसरी लाँदो रहेछ घैँटाको पानी।
अनि हामी चाहिँ हेरिसकेर मास्टर चौतारातिर बस्न गयौँ है साथी।
बिहानको के गाईघर हजुर
तो तुम्हें पता नहीं है कौन है।
निसाको
इसकी गारंटी मैं नहीं दे सकता।
हामी अन्तबाट गाईघरबाट आएको।
के है बाल खलपर
फाइनली साथीहरू यहाँ चाहिँ एकदम ट्रकमा, यहाँ त ट्रकमा चाहिँ जन्ती आएको जस्तो लाग्यो मलाई हो। ट्रकमा पो आएको छ त जन्ती, हेर्नु त ट्रकमा जन्ती। हाम्रो साथी निशा, अनि यता चाहिँ ट्रकमा चाहिँ रहेछ के जन्ती चाहिँ ट्रकमा आएर सामान लानु खोजेको छ। अब यस्तो हुन्छ नि त थारूहरूको चौधरीहरूको शाहहरूको चाहिँ धेरै अब यस्तो हुने दिने सिस्टम हुन्छ नि त, अनि त्यही भएर हो के। हेलो, तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, तिम्रो हेर।
अनि हामी चाहिँ त्यहाँनिर त्यो अङ्कलहरूसँग अनि बोल्यौँ, अनि कहाँबाट आएको नानीहरू भन्नुभयो, हामी यो ठाउँबाट आएको भन्यौँ। अनि हाम्रो साथी चाहिँ नाच्ने भन्यो नि त, अनि त्यस पछाडि साथीको बिहेमा आएर पनि ननाच्ने कुरा हुन्छ र भन्यौँ, हो र भनेर लु हामी चाहिँ अनि नाच्नु भनेर जाँदैछौँ। गीत चाहिँ फेरि हिन्दी हिन्दी बजिरहेको थियो, त्यहाँदेखि एउटा अङ्कलले त डान्स गर्नुभएको भयो, त्यो डान्स गर्नु आऊ नानी हो डान्स गर्नु भनेर हामी चाहिँ नगर्ने अङ्कल भन्यौँ। अनि त्यस पछाडि उहाँको डान्स हेऱ्यौँ हेऱ्यौँ, अनि मैले चाहिँ भिडियो बनाएँ अङ्कलको। अनि।
कस्तो मजाले डान्स गर्नुभएको हेर्नु त। अनि त्यस पछाडि हामी पनि गयौँ। अनि साथीहरू आउँदै थियो, अनि पर्खिरहेको थियौँ, अनि हामी पनि गयौँ। अनि गएपछि अनि हामीलाई पनि गीत नेपाली गीत लगाइदिएर हामी बिन्ता र म नाच्दैछौँ। भिडियो चाहिँ थोरै मात्र गर्दैछ साथीले, त्यही पनि मैले पोस्ट गरेँ। अनि फेरि उतातिर बेहुलीपट्टि गयौँ। अनि बेहुलीपट्टि गएपछि त्यहाँ गीतहरू गाउँदो रहेछ, हेर्नु है त साथीहरू।
बिन्तालाई कल पेल दिँदैछु ल। अनि यहाँ चाहिँ यस्तो सिस्टम हुँदा गीत गाएको हेर्नु, गीत आउनु हुँदैछ, गीत सुन्नु न, गीत गाउनु हुँदैछ।
के खिचेको हौ यहाँ दाँतले तान्नु मात्रै खिचिरहेको छु नि।
फाइनली भाउजू भेट्यो दाजु, भाउजू भेट्यो दाजु
Where is your दाजु?
विदेश।
भेटिसक्यो होला।
भेट। फाइनली भाउ दाई कता हुनुहुन्छ,
काठमाडौँ
के गर्नुहुन्छ?
पढ्दै हुनुहुन्छ।
केटाकेटीसँग बिहे गरेको छ। मुनाको चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
मेरो त खोइ थाहा नै छैन, खोज्न जानुपर्छ एकादेशमा।
तपाईँको कहाँ हुनुहुन्छ? अस्ट्रेलिया।
विदेशतिरै।
तपाईँको?
मेरो अन्टार्क्टिका महादेशमा
बिन्ता चाहिँ कता हुनुहुन्छ अनि?
अन्टार्क्टिकामा मान्छे नआउने देश हो क्या हो?
वर्ल्ड भिजिटमा निस्किनु भएको छ।
उसको चन्द्रमा चन्द्रमा मार्यो
चन्द्रमा।
उसले भनिहाल्छ नि।
यिनको बुर्ज खलिफामा उहाँको मालिक हुनुहुन्छ।
कुन देश अरे बिन्ता?
बुर्ज खलिफा UAE Dubai Dubai
युएई दुबईको बुर्ज खलिफामा।
Dubai.
दुबईको बुर्ज खलिफा, दुबईको बुर्ज खलिफाको
दुबई
बुर्ज
मालिक।
मेरो पत्ता नै
खलिफाको मालिक हो क्या उसको।
पछि हामी अटोग्राफ लिन जानुपर्छ सृजनाको।
यहाँ पनि घुमाउनु लान्छु।
बोलाउनु ल जसरी भए पनि। ल ओके, I'm coming भन्दैछ क्या।
सम्पर्क गर्नु यो नम्बरमा।
एक्सिडेन्ट भएर मरेको मान्छे कुरा गरेको।
ए तिमीहरूले हिजो कुरा गरेको थियौ नि।
साथीहरू हामी चाहिँ बिहा खाएर फाइनल फर्किसक्यौँ। अनि कुल्फी खाँदै खाँदै फर्किँदैछौँ हामी चाहिँ। एकदम गर्मी क्या बाबा बा ना बाबा ना, तराईको घाम ऐसे लग रहा है कि जल कर शरीर जल कर खरा नहीं हो जाएगा। यसै गर्मी लग रहा है मेरे को। हामी चाहिँ कुल्फी खाँदै त अब घर जाँदैछौँ। बाटोतिर फोटो खिच्दै खिच्दै जाने भन्ने कुरा छ साथीहरू। घरतिर पुग्छौँ। देखिहाल्नुभयो अलि छोटो छोटो क्लिपहरू राखेको छु। तपाईँहरू म सबैजनाले मजाले हेरिदिनु होला, माया गरिदिनु होला, गर्नु होला, हेरिदिनु होला। साइकल सर साइकल चल्छ अझै हाम्रो त्यहाँ त्यस्तो साइकलहरू साथीहरू, यस्तो साइकल ब्युटिफुल ब्युटिफुल घर भएर आउनु होइन।
सबैजना जाने भनेर आएछ अनि लास्टमा हामी निस्केको होइन।
को को के हो?
अनि फेरि पैसा कसले लगाएको छ?
फेलाले गरेर काटेको ल ल ल
गराएर सब्सक्राइब बढिहाल्छ कि
फेलाले गरेर
किन युट्युबले फेरि भिडियो डिलिट हान्दैछ?
कसको?
बेबोको
मेरो साथीहरू चाहिँ पन्छी बनी उड्थे भन्ने गीतमा नाच्ने भन्दैछ। Miss Puja, miss Samuna, miss Muna, उहाँहरू चाहिँ एकदम मोडल हुने भन्ने कुरामा एकदम हिँडाइ चाहिँ एकदम हिँडिरहनु भएको छ होइन। कस्तो छ उहाँहरूको हिँडाइ हेरेर यसो भनिदिनु त तपाईँहरू पनि हुन्छ हुँदैन। मिस नागबेली यस्तो क्या झर्ना सरी केस अनि के भन्छ, अनि के भन्छ, अनि नाखबेली चाल मृग जस्तै आँखा, नाक चाहिँ के भन्छ, झर्ना सरी नाक भन्नु।
गीत हो, त आउँछ नि।
को यस्तो फेरि?
पुरा म त एकै खालको एउटै एउटै जस्तो सेम सेम सेम।
अनि हाम्रो
अब यस्तै हो होइन, अब भिडियो भन्ने कुरा अलिअलि यस्तो यस्तो घुमाइफिर आउँछ।
हामी चाहिँ घर फर्किँदैछौँ फाइनल्ली।
फाइनल भोज खाएको किन फोटो लागेन भन्नुहुन्छ होला, भर्खर तरकारी पाक्दै थियो बाबा, लाज किन बाबा।
ल हिँडेको अनि भन न।
सोसल मिडिया भएपछि साथीहरू हामी चाहिँ यहाँ बारीमा आइपुग्यौँ। तिनजना साथी चाहिँ घर पुग्न लाग्यो होला, हामी चाहिँ यहाँ छौँ किनभने उनीहरूले चाहिँ अब अलिक काम व्यस्तताले गर्दा छिटो जानु पऱ्यो। हामी चाहिँ एकदम स्लोली के आर्नु छ र भनेर हिँडिरहनु।
हो किन भन त?
झन्नै लड्को यस्तो बाटो हेर्नु त तपाईँहरूले मलाई माया चाहिँ गर्नुपर्ने हुन्छ है धरै। मकै बारी यस्तो छ, अनि यस्तो दामी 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 सिनहरू रहेछ क्या, त्यही भएर मैले यसो भिडियो बनाउँदैछु।
घरिघरि भ्लग बनाएको छु तपाईँहरूलाई देखाउनुको लागि होइन नि।
फोटो खिच्ने ओइ,
यो हेर नि, जौ कि गहुँ अरे।
खिच्ने घाम पनि छ अलिअलि, खिच एक एकवटा सिङ्गल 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 खिच। गाउँबारी
हामी त हेरेको हेरै।
गाईघाट बजारमा चाहिँ अब यस्तो छैन, हरियाली देख्न पाइँदैन, त्यही भएर हामी यस्ता लक्ष्मीपुरतिर यस्तो घुमफिर गर्दै गर्दै हरियो यस्तो वातावरण हावापानी अक्सिजन लिँदै हिँडिरहेको छौँ।
ए एउटा खिच त सिर्जना यत्तिकैमा
फोटो खिच
बिचमा।
दामी जमी
कति राम्रो यो जौ गहुँ होइन यो,
गाउँ हो तर यस्तो दामी है। वाउ फोटो खिच्दै, वाउ छाता मार्दै गयो होला हौ बरु है।
कति देखिन्छ, राम्रो देखिन्छ,
हामी चाहिँ फोटो खिच्दै जाँदैछौँ साथीहरू। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला मलाई।
पछाडिको देखिन्छ। उडेर कहाँ देखिन्छ होला त?
म भिडियो ल्याउने कोसिस गर्दैछु कहिलेकाहीँ कहिलेकाहीँ होइन, त्यस्तै हो। यो चाहिँ जौबारी हो, यो चाहिँ अहिले लगभग लक्ष्मीपुरको भाइरल ठाउँ, भाइरल जौबारी, तपाईँहरूलाई थाहा छ। हाम्रो साथीहरू फोटो खिच्दैछ, यस्तो दामी ठाउँ छ। कहिलेकाहीँ यस्तो जिन्दगीमा घुमफिर गर्नुपर्ने रहेछ क्या, ठाउँहरू हिँड्नुपर्ने रहेछ भन्ने कुरा थाहा भइसक्यो साथीहरू। ल है त, सिस्टर आउँदै हुनुहुन्छ जौबारी, उहाँ चाहिँ धेरै गाउँको लभर अरे क्या, फेरि लभर भन्नु चाहिँ एकदम लभर, गाउँ लभर हो त नि।
I love गाउँ, I love गाउँको सेलरोटी।
गाउँ छाता एकछिन झार्नुहोस् त, गाउँको सेलरोटी I love, मलाई पनि ल्याइदेऊ ल स्कुलमा आउँदाखेरि।
पकाउनु त आउँदैन।
कस्तो पकाउन आउँदैन हौ।
ए यता बाटो खराब रहेछ, म त कहाँ पसेको नि।
यहाँ उडाएर कुर्ता भइरहन्छ।
उडायो मेरो मायाले चञ्चल
उता सिधै होला।
जाउँ।